हरि ओम। अहिलेसम्म हामीले यो जान्यौँ कि ब्रह्मलाई जान्ने इच्छा नै जीवनको सबैभन्दा ठुलो उद्देश्य हो। हामीले उहाँका केही गुणहरू र उहाँलाई कसरी उपासना गर्ने भन्ने बारेमा चर्चा गर्यौँ। हामीले यो पनि थाहा पायौँ कि ती महान परमात्मा कतै टाढा होइन, हाम्रो आफ्नै हृदयमा विराजमान हुनुहुन्छ। तर हाम्रो मनमा अझै केही शङ्काहरू हुन सक्छन्। केही अन्य दर्शनहरूले जस्तै सांख्य दर्शनले भन्छन् कि यो संसार कुनै चेतन ब्रह्मले होइन, एक जड प्रधान वा प्रकृतिले बनाएको हो। आजको यो चौथो पादले ती सबै शङ्काहरूलाई जरैदेखि उखेलेर फ्याँकिदिन्छ र ब्रह्म नै जगतको एकमात्र कारण हो भन्ने सत्यलाई सूर्यको प्रकाशै छर्लङ्ग पारिदिन्छ। कठोपनिषदमा जीवनको यात्राले एउटा सुन्दर रथको रूपकले सम्झाइएको छ। यो कथा ध्यान दिएर सुन्नुहोस्। रथको मालिक अथवा रथी भनेको हाम्रो आत्मा हो, त्यही आत्मा नै जीवात्मा हो। त्यस्तै गरी रथ भनेको हाम्रो शरीर हो। सारथी वा चालक भनेको हाम्रो बुद्धि हो। लगाम भनेको हाम्रो मन। त्यस्तै गरी घोडा भनेको हाम्रा इन्द्रियहरू, आँखा, कान, नाक आदि। त्यस्तै गरी बाटो भनेको संसारका विषयहरू, रूप, रस, गन्ध आदि। यो रथको यात्राको गन्तव्य हो परमात्माको परमपद। यदि बुद्धिमान सारथीले मनरूपी लगामले इन्द्रियरूपी घोडाहरूलाई काबुमा राख्छ भने आत्मा आफ्नो गन्तव्यमा पुग्छ। अब यहाँ एउटा शब्द आउँछ, अव्यक्त, जो प्रकट छैन। उपनिषद भन्छ इन्द्रियभन्दा पनि पर मन, मनभन्दा पनि पर बुद्धि, बुद्धिभन्दा पनि पर आत्मा र आत्माभन्दा पनि पर अव्यक्त छ। सांख्य दर्शनका अनुयायीहरू यही अव्यक्त शब्दलाई समातेर भन्छन्, हेर्नुहोस्, वेदले पनि हाम्रो प्रधान जड प्रकृतिलाई नै आत्मभन्दा ठुलो मानेको छ। तर ब्रह्मसूत्रले भन्छ, एकछिन पर्खनुहोस्, हतार नगर्नुहोस्। रूपकको अर्थ प्रसङ्ग अनुसार लाग्छ। यहाँ अव्यक्तको अर्थ सांख्यको जड प्रकृति होइन। यो त त्यही रथ अर्थात् हाम्रो कारण शरीर हो, जुन स्थूल शरीरभन्दा सूक्ष्म र अव्यक्त छ। यदि अव्यक्तलाई जड प्रकृति मान्ने हो भने रूपकको रथ अथवा शरीर त छुट्यो नि। त्यसैले यहाँ अव्यक्त भनेको परमात्माको अधीनमा रहेको शरीरको सबैभन्दा सूक्ष्म अवस्था हो, कुनै स्वतन्त्र तत्त्व होइन। नचिकेताले यमराजसँग आत्मा र परमात्माबारे सोधेका थिए, जड प्रकृतिबारे होइन। श्वेताश्वतर उपनिषदमा एउटा अर्को मन्त्र आउँछ जसले भन्छ, एउटी नजन्मेकी अजा रातो, सेतो र कालो रङकी बाख्रीले आफू जस्तै धेरै बच्चाहरू जन्माउँछे। सांख्यवादीहरू फेरि भन्छन्, ल हेर्नुहोस्, यो अजा नै हाम्रो प्रधान प्रकृति हो। नजन्मेकी अर्थात् अनादि, रातो, सेतो, कालो रङ भनेको रजसत्व र तमगुण हो। तर वेदान्त भन्छ, फेरि पनि तपाईँहरूले प्रसङ्ग बुझ्नु भएन, यो अजा अथवा बाख्री कुनै स्वतन्त्र प्रकृति होइन, यो त परब्रह्म परमात्माको माया शक्ति हो। जसरी राजाको शक्ति राजाबाट अलग हुँदैन, त्यसरी नै परमात्माको शक्ति उहाँबाट अलग हुँदैन। र तीन रङको अर्थ के हो? छान्दोग्य उपनिषदले सृष्टिक्रम बताउँदा भन्छ, परमात्माले सबैभन्दा पहिले तेज अथवा आगो रातो रङ, जल सेतो रङ, अन्न पृथ्वी अथवा कालो रङको रचना गर्नुभयो। हो, ती तीन रङ यिनै तीन तत्त्वका प्रतीक हुन्, सांख्यका तीन गुणका होइन। यो केवल परमात्माको सृष्टिलाई सम्झाउन दिएको एउटा रूपक हो। जसरी सूर्यलाई मधु भनिन्छ, तर सूर्य साँच्चीकै मह त होइन नि। अब सबैभन्दा महत्त्वपूर्ण र अन्तिम प्रश्न आउँछ, ल मानिलिउँ ब्रह्म नै संसारको कारण हो, तर उहाँ कस्तो कारण हो? के उहाँ कुमाले जस्तो निमित्त कारण मात्र हो जसले बाहिरबाट माटो ल्याएर घैँटो बनाउँछ, वा उहाँ माटो जस्तो उपादान कारण पनि हो जो आफै घैँटोको रूपमा परिणत हुन्छ? यो अध्यायको अन्त्यमा ब्रह्मसूत्रले अकाट्य प्रमाणहरू दिएर सिद्ध गर्छ कि ब्रह्म नै निमित्त कारण पनि हो र उपादान कारण पनि हो। उहाँ नै कुमाले हो, उहाँ नै माटो पनि हो। कसरी? उपनिषदमा पिताले छोरा श्वेतकेतुलाई भन्नुहुन्छ, के तिमीले त्यो उपदेश लियौ जसलाई एउटालाई जान्दा सबै कुरा जानिन्छ? यो तब मात्र सम्भव छ जब त्यो एक तत्त्व नै सबै कुरा बनेको होस्। जसरी एउटा माटोको डल्लोलाई जानेपछि माटोबाट बनेका सबै भाँडाहरूलाई जानिन्छ, किनकि ती सबै माटो नै हुन्। एउटा सुनको टुक्रालाई जानेपछि सबै गहनालाई जानिन्छ, किनकि ती सबै सुन नै हुन्। त्यसै गरी ब्रह्मलाई जानेपछि यो सम्पूर्ण जगतलाई जानिन्छ, किनकि यो सम्पूर्ण जगत ब्रह्ममय नै छ। शास्त्र भन्छ, परमात्माले सङ्कल्प गर्नुभयो, एकोहम बहुश्याम, म एक छु धेरै बनु। उहाँले सोच्ने बित्तिकै सृष्टि भयो। यदि प्रकृति बाहिरको वस्तु हुन्थ्यो भने सोच्दैमा सृष्टि हुन सक्दैनथ्यो। उहाँ आफैबाट प्रकट हुनुभयो। जसरी माकुराले जालो बनाउन बाहिरबाट धागो ल्याउँदैन, आफ्नै शरीरबाट निकाल्छ र अन्त्यमा आफूभित्रै समेट्छ। त्यसै गरी परमात्माले यो संसार आफैबाट प्रकट गर्नुहुन्छ र प्रलयकालमा आफैभित्रै विलीन गर्नुहुन्छ। तैत्तिरीय उपनिषद भन्छ, तदात्मानं स्वयं कुरुत। उहाँ स्वयंले नै आफूलाई जगतको रूपमा बनाउनु भयो।
कर्ता र कर्म दुवै उहाँ नै हुनुहुन्छ। यसरी यो लामो र गहिरो विवेचनापछि ब्रह्मसूत्रको पहिलो अध्याय यहीँ समाप्त हुन्छ। यसले सबै विरोधी मतहरूलाई खण्डन गरेर यो परम सिद्धान्त स्थापित गर्यो। एकमात्र परब्रह्म परमात्मा नै यो सम्पूर्ण जगतका अभिन्न निमित्तोपादान कारण हुनुहुन्छ। यसको हाम्रो जीवनको लागि के अर्थ छ? यसको अर्थ हो, तपाईँले जे देखिरहनु भएको छ, यी हिमाल, यी नदी, यी रुख, यी पशुपक्षी, तपाईँको अगाडि बसेका मानिस र स्वयं तपाईँको आफ्नो शरीर, यी सबै रूपहरूमा उही एउटै परम तत्त्व, उही ब्रह्म खेलिरहनु भएको छ। यहाँ उहाँभन्दा भिन्न केही पनि छैन। जब यो ज्ञान हाम्रो हृदयमा स्थापित हुन्छ तब हाम्रो जीवन बदलिन्छ। हाम्रो मनबाट घृणा, द्वेष र भय समाप्त हुन्छ। हामी कसैलाई घृणा गर्ने जब सबैमा उही परमात्मा हुनुहुन्छ? हामी किन डराउने जब सबै उहाँकै स्वरूप हो? त्यसैले यो पहिलो अध्यायको सन्देशलाई आफ्नो हृदयमा राख्नुहोस्। हरेक कणमा, हरेक क्षणमा उहाँकै लीलालाई देख्ने प्रयास गर्नुहोस्। यही नै वास्तविक ज्ञान हो, यही नै वास्तविक भक्ति हो र यही नै परम शान्तिको मार्ग हो। ओम तत्सत।